नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि राष्ट्रिय राजधानीमा सेवातीर्थ भवन परिसरको नामकरणको अनावरण गर्नुहुनेछ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज सरकारले शिक्षा क्षेत्रमा कृत्रिम बुद्धिमत्ता एआईको प्रयोगलाई प्रवर्धन गरिरहेको बताउनुभयो। श्रम तथा रोजगार राज्यमन्त्री शोभा करन्तलाजेले विगत 2 वर्षमा जम्मू कश्मीरमा कर्मचारी भविष्य निधि संगठनमा 1,60,000 भन्दा अधिक नयाँ सदस्यहरू सामेल भएको बताउनुभयो। आईसीसी पुरूष टी20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपाल अनि इटली बीच मुम्बईको वानखडे स्टेडियममा म्याच जारी छ अनि मौसम विभागले आगामी 3 देखि 4 दिनमा जम्मू कश्मीर, लद्दाख, हिमाचल प्रदेश, उत्तराखण्ड र अरूणाचल प्रदेशमा छिटपुट वर्षा र हिमपात हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि राष्ट्रिय राजधानीमा सेवातीर्थ भवन परिसरको नामकरणको अनावरण गर्नुहुनेछ। यसपछि प्रधानमन्त्रीले सेवातीर्थ र कर्तव्य भवन 1 र 2 को औपचारिक उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले भोलि साँझ सेवातीर्थमा सार्वजनिक सभालाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। यो उद्घाटनले देशको प्रशासनिक प्रणालीमा महत्वपूर्ण परिवर्तनको संकेत गर्दछ। यसले आधुनिक, कुशल, पहुँचयोग्य र नागरिक केन्द्रित शासन प्रणाली निर्माण गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धतालाई पनि प्रतिबिम्बित गर्दछ। सेवातीर्थमा प्रधानमन्त्री कार्यालय, राष्ट्रिय सुरक्षा परिषद सचिवालय र मन्त्री परिषद सचिवालय रहेको छ, जुन पहिले छुट्टा छुट्टै स्थानमा अवस्थित थिए। नयाँ भवन परिसरहरूले आधुनिक र भविष्यका लागि तयार सुविधाहरूभित्र प्रशासनिक कार्यालयहरूलाई एकीकृत गर्दछ। कर्तव्य भवन 1 र 2 मा वित्त मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालय, शिक्षा मन्त्रालय र सूचना तथा प्रसारण मन्त्रालय सहित धेरै प्रमुख मन्त्रालयहरू छन्। दुवै भवन परिसरहरूमा डिजिटल रूपमा एकीकृत कार्यालयहरू, सुव्यवस्थित सार्वजनिक सम्पर्क क्षेत्रहरू र केन्द्रीकृत स्वागत सुविधाहरू छन्। यी सुविधाहरूले सहकार्य, दक्षता, सहज सञ्चालन, नागरिक सहभागितामा वृद्धि र कर्मचारी कल्याणलाई प्रवर्धन गर्नेछन्। भवन परिसरहरूमा स्मार्ट पहुँच नियन्त्रण प्रणाली, निगरानी नेटवर्क र आपतकालीन प्रतिक्रिया पूर्वाधार जस्ता व्यापक सुरक्षा प्रणालीहरू पनि समावेश छन्, जसले अधिकारीहरू र आगन्तुकहरूका लागि सुरक्षित र पहुँच योग्य वातावरण सुनिश्चित गर्दछ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज सरकारले शिक्षा क्षेत्रमा कृत्रिम बुद्धिमत्ता एआईको प्रयोगलाई प्रवर्धन गरिरहेको बताउनुभयो। दिल्लीमा भारत बोधन एआई शिखर सम्मेलन 2026 मा बोल्नुहुँदै उहाँले भन्नुभयो, भारतीय शिक्षा प्रणाली द्रुत गतिमा एआई विकास गरिरहेको छ र देशमा यसलाई समर्थन गर्न पर्याप्त युवा प्रतिभा छ। केन्द्रीय मन्त्रीले एआईलाई भारतको शिक्षा प्रणालीमा कक्षा 3 देखि उन्नत शोध स्तरसम्मको पाठ्यक्रममा शोध विषय, नवीनताको मोडेल र संचार रणनीतिको रूपमा एकीकृत हुने बताउनुभयो। यस अवसरमा श्री प्रधानले आईआईटी मद्रास बोधन एआई फाउन्डेशनको लोगो अनि वेबसाइटको पनि शुरूआत गर्नुभयो।
क्लास 3 से लेके एडवांस रिसर्च तक एआई को as a topic, as a research issue, as a model, as a communication strategy। AI सिर्फ टेक्नोलॉजी की विषय नहीं है। अभी हमने देखा कई सारे बी स्कूल्स अपने पढ़ाई में एआई प्रिपेयर्डनेस में बाकी संस्थानों से भी आगे जा रहे हैं। टेक्नोलॉजिकल इंस्टीट्यूशंस उसकी डीप रिसर्च कर रहे हैं, उसकी इनोवेशन कर रहे हैं, उसकी मॉडल बने हैं।
तेलंगानाका मुख्यमन्त्री रेवन्त रेड्डीले रक्षा मन्त्री राजनाथ सिंहलाई गान्धी सरोवर परियोजनाको शिलान्यास समारोहमा भाग लिन आमन्त्रित गर्नुभएको छ। यो समारोह फरवरीको अन्तिम हप्तामा आयोजना हुनेछ। मुख्यमन्त्री रेवन्त रेड्डी हिजो नयाँ दिल्ली आइपुग्नुभयो र आज रक्षा मन्त्रीसँग भेट गर्नुभयो। समारोहको क्रममा श्री रेड्डीले गान्धी सरोवर परियोजनाको शिलान्यास समारोहमा भाग लिन औपचारिक रूपमा श्री सिंहलाई निमन्त्रणा गर्नुभयो। श्री रेड्डीले रक्षा मन्त्रीलाई यो परियोजना मुसी रिभर फ्रन्ट विकास पहलको एक महत्वपूर्ण भाग भएको जानकारी दिनुभयो। यसबाहेक मुख्यमन्त्रीले श्री सिंहलाई बापूघाटलाई शिक्षा, संस्कृति, आध्यात्मिकता र पर्यावरण जागरूकताको विश्वस्तरीय केन्द्रमा रूपान्तरण गर्ने सरकारको दृष्टिकोणको बारेमा जानकारी गराउनुभयो। पछि श्री रेड्डीले कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेसँग भेट गर्नुभयो र राज्यमा हालै सम्पन्न नगर निगम चुनावको बारेमा जानकारी गराउनुभयो।
श्रम तथा रोजगार राज्यमन्त्री शोभा करन्दलाजेले विगत 2 वर्षमा जम्मू कश्मीरमा कर्मचारी भविष्य निधि संगठनमा 1,60,000 भन्दा अधिक नयाँ सदस्यहरू सामेल भएको बताउनुभयो। राज्यसभामा प्रश्नोत्तरको समयमा जम्मू कश्मीरमा बेरोजगारीको मुद्दाको जवाफ दिनुहुँदै श्रीमती करन्दलाजेले सरकारले युवाहरूलाई सशक्त बनाउन धेरै योजनाहरू शुरू गरेको बताउनुभयो। उहाँले सरकारले देशमा सूक्ष्म, साना र मझौला उद्यम एमएसएमई क्षेत्रलाई औपचारिक बनाउने दिशामा काम गरिरहेको बताउनुभयो। केन्द्रीय मन्त्रीले उद्यम पोर्टलमा 8,20,000 एकाइहरू दर्ता भएको बताउनुभयो, जसले लगभग 32 लाख मानिसहरूलाई रोजगारी प्रदान गर्दछ। उहाँले ऋण ग्यारेन्टी योजना अन्तर्गत उद्यमीहरूलाई 12 लाख करोड़ रूपियाँ बराबरको ऋण प्रदान गरिएको बताउनुभयो। श्रीमती करन्दलाजेले जम्मू कश्मीरमा मात्र 35 लाख भन्दा बढ़ी मानिसहरूले यस योजना अन्तर्गत 4,390 करोड़ रूपियाँ बराबरको ऋण प्राप्त गरेको बताउनुभयो। श्रीमती करन्दलाजेले प्रधानमन्त्री रोजगार सृजन कार्यक्रम अन्तर्गत सरकारले देशभरका 10 लाख भन्दा बढ़ी उद्यमीहरूलाई 29,000 करोड़ रूपियाँ बराबरको अनुदान प्रदान गरेको बताउनुभयो। उहाँले यस योजना अन्तर्गत जम्मू कश्मीरमा 70,000 भन्दा बढ़ी एकाइहरू अनुदानित र कम ब्याजदरमा ऋणका लागि दर्ता भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यस क्षेत्रमा 4,000 करोड़ रूपियाँ भन्दा बढ़ीको ऋण वितरण गरिएको छ, जसमध्ये लगभग 1,000 करोड़ रूपियाँ अनुदानित छ। केन्द्रीय मन्त्रीले प्रधानमन्त्री विश्वकर्मा योजनाको बारेमा सदनलाई जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले जम्मू कश्मीरका युवाहरूलाई मुख्यधारामा ल्याउन निरन्तर प्रयास गरिरहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। प्रधानमन्त्री राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीको दृढ संकल्प र प्रतिबद्धताका कारण तामिलनाडुको कुडनकुलम परमाणु ऊर्जा केन्द्र समयमै पूरा हुने बताउनुभयो। प्रश्नोत्तरको समयमा डाक्टर सिंहले कुडनकुलम परियोजना वाजपेयी सरकारको समयमा शुरू भएको कुरा बताउनुभयो, जुन यसको मूल घोषणाको लगभग आधा शताब्दीपछि हो। उहाँले वर्तमान सरकारको दृढ इच्छा शक्तिका कारण परियोजनाले निरन्तर प्रगति गरिरहेको छ। लोकसभामा आज औद्योगिक सम्बन्ध संहिता विधेयक 2026 विचार र पारितको लागि पेश गरिएको छ। यो विधेयकले औद्योगिक सम्बन्ध संहिता 2020 लाई संशोधन गर्दछ। यसले औद्योगिक सम्बन्ध संहिता 2020 सँग सम्बन्धित केही कानूनहरूमा परिवर्तनहरूको निरन्तरतासँग सम्बन्धित भविष्यमा अनावश्यक जटिलताहरूबाट बाँच्ने लक्ष्य राखेको छ। यी कानूनहरू ट्रेड युनियन ऐन 1926, औद्योगिक रोजगार ऐन 1946 र औद्योगिक विवाद ऐन 1947 हुन्, जुन ट्रेड युनियन औद्योगिक एकाइहरूमा रोजगारी र औद्योगिक विवादहरूसँग सम्बन्धित छन्। श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले सदनमा विधेयक प्रस्तुत गर्नुभयो। केन्द्रीय औद्योगिक सुरक्षा बल सीआईएसएफ को वन्दे मातरम तटीय साइक्लोथन 2026 हिजो साँझ तिरूपति जिल्लाको सुलुरपेटा पुगेको थियो। साइकल चलाउने टोली आज बिहान नाइडू पेटाबाट प्रस्थान गरी चेन्नईतर्फ प्रस्थान गर्यो। जिल्लामा टोलीको बसाईको क्रममा सीआईएसएफ का सहायक कमान्डेन्ट मधुसूदन र अन्य अधिकारीहरू उपस्थित थिए। आईसीसी पुरूष टी20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपाल अनि इटली बीच मुम्बईको वानखडे स्टेडियममा म्याच जारी छ। इटलीले टस जितेर पहिला बलिङ रोजेपछि ब्याटिङ गर्न क्रिजमा उत्रिएको नेपाली टोलीले 11 ओभरमा 3 विकेट गुमाएर 81 रन बनाएको छ। योभन्दा अघि श्रीलंकाले ओमानलाई 105 रनले पराजित गरेको छ। अर्कोतिर साँझ 7 बजेदेखि भारत अनि नामिबियाबीच दिल्लीको अरूण जेटली स्टेडियममा आजको तेस्रो म्याच खेलिनेछ। मौसम विभागले आगामी 3 देखि 4 दिनमा जम्मू कश्मीर, लद्दाख, हिमाचल प्रदेश, उत्तराखण्ड र अरूणाचल प्रदेशमा छिटपुट वर्षा र हिमपात हुने पूर्वानुमान गरेको छ। आगामी 2 दिनमा मेघालय र हिमाचल प्रदेशका केही भागहरूमा बाक्लो कुहिरो लाग्नेछ। पूर्वी भूमध्यरेखीय हिन्द महासागरसँग जोडिएको दक्षिण पश्चिम बंगालको खाड़ीका केही भागहरूमा आँधीबेहेरी आउने अनुमान गरिएको छ। यसैबीच तटीय कर्नाटकमा भोलि तातो र आर्द्र मौसम रहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि राष्ट्रिय राजधानीमा सेवा तीर्थ भवन परिसरको नामकरणको अनावरण गर्नुहुनेछ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज सरकारले शिक्षा क्षेत्रमा कृत्रिम बुद्धिमत्ता एआईको प्रयोगलाई प्रवर्धन गरिरहेको बताउनुभयो। श्रम तथा रोजगार राज्य मन्त्री शोभा करन्दलाजेले विगत 2 वर्षमा जम्मू कश्मीरमा कर्मचारी भविष्य निधि संगठनमा 1,60,000 भन्दा अधिक नयाँ सदस्यहरू सामेल भएको बताउनुभयो। अनि आईसीसी पुरूष टी20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपाल अनि इटली बीच मुम्बईको वानखडे स्टेडियममा म्याच जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो।